हेलो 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 एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ? र अब आज चाहिँ हामी फेरि पनि च्याप्टर 6 को एउटा नयाँ इम्पोर्टेन्ट टपिक लिएर आएका छौँ। अस्तिको भिडियोमा हामीले चाहिँ च्याप्टर 6 को एसडिएलसी फेज भनेर पढेका थियौँ भने आज चाहिँ अब फेरि हामीले के हेर्दैछौँ त अर्को इम्पोर्टेन्ट 5 मार्क्समा आउन सक्ने topic, that is system development model। अब यहाँ चाहिँ जुन हामीले एसडिएलसी फेजमा जुन हामीले के पढाएको थियौँ त भन्दाखेरि एसडिएलसी फेजमा सातवटा स्टेप्समा चाहिँ कसरी चाहिँ के हुन्छ त सफ्टवेयर बनाउन सकिन्छ भन्ने कुरा हामीले जुन पढाएको थियौँ। यहाँनिर सिस्टम डिजाइन अनि system development, system analysis, system हाम्रो के त इम्प्लिमेन्टेसन, टेस्टिङहरू जुन पढाएको थियौँ, यो कुरा चाहिँ कसरी चाहिँ एनालिस्टले के गर्छ त, कुन तरिकाले चाहिँ सफ्टवेयर डिजाइन गर्न युज गर्छ भन्ने कुरा चाहिँ मोडेलले भन्छ। मोडेल भनेको के हो त? Just a way to develop the system using the SDLC steps। यहाँ पनि एसडिएलसी सिस्टम डेभलपमेन्ट लाइफ साइकलकै स्टेप्सहरू चाहिँ युज हुने हो र त्यसलाई चाहिँ कस्तो तरिकाले चाहिँ गर्ने हो त, स्टेप बाई स्टेप जाने हो कि अथवा त्यहाँ चाहिँ लुपिङमा चल्ने हो कि एउटा साइकलमा चल्ने हो कि अथवा टाइम पिरियडको चाहिँ डिभाइड गरेर चाहिँ यो टाइममा चाहिँ सम्म चाहिँ यति बनाउने, त्यसपछि अर्को बनाउने, त्यसरी चाहिँ गर्ने हो कि भन्ने कुरा चाहिँ हाम्रो डिफ्रेन्ट मोडेल्सले भन्छ। र यो मोडेल्सहरू छुट्याउने पनि सिस्टम एनालिस्टको काम हो। सिस्टम एनालिस्टले के गर्छ त भन्दाखेरि मोडेल्सहरू डिफ्रेन्ट सिस्टम डेभलपमेन्ट मोडेलहरू चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ कुन मोडेल युज गर्दा ठिक हुन्छ भनेर चाहिँ त्यसमा चाहिँ अगाडि बढिन्छ। अब यहाँनिर फर्स्ट हामीले पढ्नुपर्ने भनेको कतिवटा मोडेल छ त भन्दाखेरि वाटरफल मोडेल एन्ड त्यसपछि चाहिँ प्रोटोटाइपिङ मोडेल अनि एजिली मोडेल अथवा एगिली मोडेल। हाम्रो तिनवटा टाइपको चाहिँ मोडेल छ। सिस्टम डेभलपमेन्ट मोडेल भनेको framework, that is the design that guides the software development, कसरी बनाउने भन्ने कुरा हुन्छ सफ्टवेयर। अनि system development different model existing, system एनालिस्टले चाहिँ के गर्छ त चुज गर्छ best approach based on project size and complexity, प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार। अब हाम्रो फर्स्ट एन्ड इम्पोर्टेन्ट मोडल के छ त भन्दाखेरि वाटरफल मोडेल। अब यसको वाटरफल नाम चाहिँ किन आएको भन्दाखेरि यहाँनिर जसरी चाहिँ हाम्रो वाटरफलमा छहरामा के हुन्छ त भन्दाखेरि यसरी पानी चाहिँ माथिदेखि तल चाहिँ सर्र बग्छ नि, यहाँनिर यसरी माथिदेखि तल पानी आइरहेको छ। यहाँ कुनै स्टेप जम्पिङ छ त पानी यहाँबाट उडेर सिधै यहाँ आउँछ त? त्यसरी आउँदैन कहिल्यै पनि। पानी के त जस्ट स्टेपमा तलदेखि माथि चाहिँ ठ्याक्क प्रोसेसमा चाहिँ बगिरहेको छ। यहाँ कुनै जम्पिङ अफ स्टेटमेन्ट छैन। हामीले कुनै के त स्टेपहरूलाई चाहिँ स्किप गर्नु पाइँदैन, माथिदेखि तल सर्लक्कै। अनि के गर्नु पर्यो त यहाँ एभ्री स्टेपलाई चाहिँ के गर्दै जानु पर्यो त फलो गर्दै जानु पर्यो। It is the linear approach। यो के हो त लिनियर एप्रोच हो। जसरी चाहिँ वाटरफलमा माथिदेखि पानी चाहिँ लिनियरली बग्छ, त्यहाँ कुनै जम्प गर्ने चाहिँ के हुँदैन त अप्सन हुँदैन। We have to follow every steps, हरेक स्टेप फलो हुँदै जानु पर्यो। पहिला सुरुको यहाँदेखि पानी बग्छ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यसरी चाहिँ के हुनु पर्यो त फर्स्ट स्टेपदेखि लास्टसम्म एभ्रिथिङ फलो हुनु पर्यो। त्यही कुरा चाहिँ यहाँनिर भनेको छ वाटरफल मोडेलमा। It is a linear and sequential approach, step by step approach हो to software development। Each phase must be completed before moving to the next। एउटामा मुभ गर्नुभन्दा पहिला, अर्को फेजमा मुभ गर्नुभन्दा पहिला पहिलो फेज चाहिँ कम्प्लिट हुनु पर्यो। पहिलो पानीले पनि पहिलो बाटो चाहिँ कम्प्लिट गरेर बल्ल नेक्स्टमा जान सक्छ। त्यसै गरी हामीले पनि पहिलो स्टेप चाहिँ कम्प्लिट गर्नु पर्यो। It is one of the oldest, यो चाहिँ one of the oldest model हो र यो चाहिँ simple easy to use model हो। अब यहाँनिर हाम्रो फिगर चाहिँ यसरी हामीले बनाउनु पर्ने हुन्छ। 5 मार्क्समा क्वेसन आयो भने टक्क फिगर चाहिँ बनाउनै पर्यो है त, कम्पलसरी भयो। पहिलो हाम्रो के छ रिक्वायरमेन्ट एनालाइसिस। हामीलाई थाहा छ रिक्वायरमेन्ट एनालाइसिस भनेको के हो त, सफ्टवेयर कस्तो हो, कसरी बनाउने हो, कति पैसामा बनाउने हो, कति टाइममा बनाउने हो, सफ्टवेयरको निड के हो, सफ्टवेयर के कामको लागि बनाउने हो, कुन प्रब्लम सल्भ गर्न बनाउने हो, एभ्री रिक्वायरमेन्ट युजरबाट हामी लिन्छौँ भने that is requirement analysis. त्यसपछि सिस्टम डिजाइन, हामी कहाँ जान्छौँ सिस्टम डिजाइनमा जान्छौँ। अनि सिस्टम डिजाइन गरिसकेपछि हामी इम्प्लिमेन्टेसन अथवा यसलाई चाहिँ हामी कोडिङ पनि भन्छौँ, कोडिङ गर्छौँ, त्यो सिस्टमको चाहिँ डेभलपमेन्ट गर्छौँ, कोडिङ। अनि त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ टेस्टिङ, सिस्टमलाई टेस्ट गर्छौँ कोड गरेपछि। अनि फेरि डिप्लोइमेन्ट, डिप्लोइमेन्ट भनेको के त इन्स्टलेसन, इन्स्टलेसन गर्छौँ, इन्स्टल गर्छौँ। अनि इन्स्टलेसन पछि मेन्टेनेन्स एन्ड रिभ्यू, अपडेटहरू ल्याउने कुराहरू भयो। सेम एसडिएलसी फेजकै कुरा हो, तर यहाँ चाहिँ लिनियर एप्रोचमा यसरी चाहिँ जाने भयो। सबै कुरा कसरी जाने भयो त लिनियर एप्रोचमा चाहिँ यसरी टक्क टक्क जाने भयो। That is waterfall model। अब यहाँनिर यसको चाहिँ एक्सप्लेन पनि गर्नुपर्छ, 5 मार्क्समा आयो भने। Requirement analysis and identification and definition भनेको छ। रिक्वायरमेन्ट एनालाइसिस भनेको के हो त निड्सलाई आइडेन्टिफाई गर्ने, एक्चुअल रिक्वायरमेन्ट के हो त सफ्टवेयरको भन्ने कुरा हामीले आइडेन्टिफाई।
गर्नु पर्यो। सिस्टम डिजाइन भनेको के हो त भन्दाखेरि divide requirements into hardware and software designs। अब डिफ्रेन्ट डिजाइनिङहरू गर्ने, के निड अनुसार अब मोडेल तयार पार्ने, algorithm, flowchart, pseudo code, decision table, decision tree होइन, इआर डायग्राम, डिएफडी डायग्रामहरू युज गरेर सिस्टम डिजाइनिङ गर्ने। अनि त्यसपछि सिस्टम डेभलपमेन्ट, एक्चुअल वर्क गर्ने, सिस्टमलाई चाहिँ वर्किङ बनाउने, कोडिङ गर्ने, अनि त्यो जुन हामीले डिजाइन गरेका थियौँ त्यसलाई इम्प्लिमेन्ट गर्ने। अर्को छ integration and system testing। System testing भनेको त सिस्टम बनिसक्यो, कोड गरिसक्यौँ, अब त्यसलाई के गर्नु पर्यो त? टेस्ट गर्नु पर्यो। White box testing, black box testing, योभन्दा अघिल्लो भिडियोमा हामीले डिटेलली पढिसकेका छौँ है त। त्यसरी के गर्ने त? अब सिस्टमलाई चाहिँ टेस्ट गर्ने, रिक्वायरमेन्ट मिट गर्छ कि गर्दैन भनेर क्वालिटी चाहिँ एस्योर गर्ने। अनि अर्को हाम्रो अब सबै कुरा टेस्ट भइसक्यो, सिस्टम बनिसक्यो, अब त्यसलाई इन्स्टल गर्नु पऱ्यो, अपरेसनमा ल्याउनु पऱ्यो। अनि अपरेसनमा ल्याइसकेपछि सधैँ अपडेट गर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो, त्यसलाई मेन्टेनेन्स पनि गर्नु पऱ्यो। त्यो कुराहरू चाहिँ हाम्रो वाटरफल मोडेलमा हुन्छ। एडभान्टेज के छ त? Simple and easy to understand। माथिदेखि तल ठ्याक्क एउटा स्टेप हुन्छ, अर्को स्टेप हुन्छ, माथिदेखि तल तल तल, केही बुझ्नलाई गाह्रो छैन, सजिलो छ। Suitable for small project। Small प्रोजेक्टहरूको लागि चाहिँ के छ त? सजिलो छ। जुन जुन स्मल सानोतिनो कलेज प्रोजेक्टहरूको लागि सफ्टवेयर बनाउँछौँ त्यसको लागि चाहिँ के छ त? सजिलो छ। पहिलो स्टेप क्लियर हुन्छ कि हामीलाई रिक्वायरमेन्ट क्लियर हुन्छ। रिक्वायरमेन्ट क्लियर भएको कारणै हामी के गर्ने हो त? अगाडि बढ्ने हो। अब के जसरी वाटरफलमा पानी चाहिँ अब यहाँ तल बगिसकेपछि अब फेरि ब्याक जान सक्दैन नि, तलबाट माथि त जान सक्दैन। सेम तरिकाले अब हामी यो स्टेजमा आयौँ भने वाटरफल मोडेलको सबै काम सकेर टेस्टिङमा आयौँ भने र केही बिग्रियो भने अब एक फेरि ब्याक जान चाहिँ एकदमै के हुन्छ? गाह्रो हुन्छ, कस्टली हुन्छ, पैसा बढी लाग्छ। त्यही भएर यहाँ चाहिँ ब्याकको अप्सन हुँदैन, ब्याक जान हामी पाइँदैन। अब बिचमा कुनै स्टेप बिग्रियो भने अब हामी त्यही अनुसार चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यही भएर ब्याक जान एकदम कस्टली हुन्छ, गाह्रो हुन्छ। त्यही भएर चाहिँ के भयो त? यो चाहिँ स्मल प्रोजेक्टहरूको लागि मात्र सुइटेबल हो, बिग प्रोजेक्टहरूको लागि चाहिँ खासै युज हुँदैन। स्मलको लागि चाहिँ बेस्ट हुन्छ, किनकि टक्क रिक्वायरमेन्ट पहिल्यै क्लियर गर्नु पऱ्यो कि अब ब्याक जान नमिल्ने भएपछि पहिल्यै सबै ठिक गर्नु पऱ्यो, राम्रोसँग क्लियर हुनु पऱ्यो। त्यही भएर चाहिँ स्मल प्रोजेक्टको लागि राम्रो भयो। लेस एक्सपेन्सिभ, किनकि simple and easy to use, so less expensive compare to the complex models। अब अर्को छ disadvantage, no back tracking। Back tracking easily चाहिँ प्रिभियस फेजमा जान सकिँदैन, कस्टली हुन्छ जानको लागि चाहिँ, ब्याक जानको लागि। Not suitable for large project, large प्रोजेक्टको लागि सुइटेबल होइन, only for small। Lacks proper documentation at times। अब डकुमेन्टेसन रिपोर्टहरूले पनि यसलाई चाहिँ के हुन्छ त, त्यो बनाउने कुराहरूमा पनि यो चाहिँ अलिकति कमी हुन्छ। अब यो भयो हाम्रो वाटरफल मोडेल। नेक्स्ट हाम्रो के छ त? प्रोटोटाइपिङ मोडेल। प्रोटोटाइपिङ मोडेल भनेको फेरि अलिकति फरक छ। प्रोटोटाइपिङ मोडेलमा के हुन्छ त भन्दाखेरि प्रोटोटाइप बनाइन्छ। प्रोटोटाइप भनेको के हो त? मोडेल अथवा डेमो, मोडेल कसैको मोडेल अथवा डेमो, केही कुराको मोडेल र डेमो बनाएर चाहिँ पहिला त्यसलाई टेस्ट गर्ने, एक्चुअल सफ्टवेयर नबनाउने। अब यहाँनिर पैसा बढी लाग्ने भएन कि, किनकि अब केही कुरा नक्कली बनाइरहेका छौँ अनि त्यसलाई एउटा डिजाइन मात्र गरेर मोडेल मात्र तयार पारेर पहिला त्यसलाई टेस्ट गर्ने, कतिको काम गर्छ, अनि बल्ल रियल कोडिङ गर्ने। अब त्यो गर्दा के भयो त, जहिलेसम्म चाहिँ रिक्वायरमेन्ट मिट हुँदैन, अब टेस्ट गर्छौँ, रिक्वायरमेन्ट मिट भएन, फेरि रिक्वायरमेन्ट लिन्छौँ, फेरि के गर्छौँ, बनाउँछौँ, डिजाइन गर्छौँ, मोडेल बनाउँछौँ, फेरि रिक्वायरमेन्ट चेक गर्छौँ, मिट भएन, फेरि के लिन्छौँ त, रिक्वायरमेन्ट लिन्छौँ, फेरि मोडेल बनाउँछौँ अनि फेरि के गर्छौँ, चेक गर्छौँ। अब फाइनल्ली सबै रिक्वायरमेन्ट चाहिँ मिल्यो भने, त्यो मोडेल अनुसार सबै मिल्यो भने बल्ल हामी एक्चुअल कोडिङ गर्छौँ। त्यसले के भयो त, एउटा पैसा बचायो, अर्को चाहिँ टाइम कन्ज्युमिङ कम भयो, किन टाइम त लाग्ने भयो, अब चेक गर्दै जानुभयो रिक्वायरमेन्ट, तर कोडिङ गर्ने टाइम चाहिँ कम लाग्ने भयो, किनकि एक्चुअल वर्क हामी सबै कुरा मिलिसकेपछि, मोडेल चाहिँ पास भइसकेपछि मात्र के गर्छौँ त, सबै कुराहरू चाहिँ डेभलपमेन्टको कामहरू गर्छौँ। Prototyping model is iterative system। Iterative भनेको के हो त, लुपिङमा चल्छ, लुपिङमा until condition is met, until condition is met। कुनै एउटा पर्टिकुलर कन्डिसन चाहिँ नमिल्नसम्म लुपिङमा चलिरहेको हुन्छ। अघि मैले भने रिक्वायरमेन्ट नमिलेसम्म के हुन्छ त, त्यो प्रोटोटाइपलाई चाहिँ एक्सेप्ट गर्न नसकेसम्म के हुन्छ त, रिक्वायरमेन्ट लेखको लेख साइकलमा घुमेको घुमेको प्रोटोटाइपिङ मोडेलमा चाहिँ। It's best for project where requirement are unclear। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि रिक्वायरमेन्ट अनक्लियर छ, के के रिक्वायरमेन्ट हाल्ने, के के फिचर्सहरू हाल्ने एप्लिकेसनमा, अथवा पछि कुनै एड पो गर्नुपर्ने हो कि भनेर झुक्किएको छ भने क्लाइन्टहरू चाहिँ त्यहाँ चाहिँ अब यो मोडेल चाहिँ बेस्ट हुन्छ, किनकि मोडेल एउटा तयार पारिन्छ, नक्कली एउटा सफ्टवेयर तयार पारिन्छ, डिजाइन गरिन्छ, अनि त्यसलाई चाहिँ के गरिन्छ त यो क्लाइन्टलाई चाहिँ टेस्ट गर्न दिइन्छ। अनि उसले आफ्नो तरिकाले हेर्छ, अब त्यो मिलेको छ कि छैन भनेर आफ्नो तरिकाले हेर्छ र यदि सबै कुरा पास भयो भने बल्ल त्यसलाई के हुन्छ त डिजाइनको लागि चाहिँ दिइन्छ। यदि रिक्वायरमेन्ट भएन भने फेरि उसले चाहिँ एक्स्ट्रा एड चाहिँ गर्छ फिचर्सहरू चाहिँ, त्यसरी गर्न मिल्छ। A working model, prototype working model is build and continuously refined until users are satisfied. जबसम्म चाहिँ युजर सेटिस्फाई हुँदैन तबसम्म प्रोटोटाइप बनाएको बनाइ गरिन्छ अनि त्यसलाई कन्टिन्युसली इम्प्रुभ र रिफाइन गरिन्छ। अब यो फिगर पनि एकदमै इम्पोर्टेन्ट छ, कोही इक्जाममा चाहिँ 5 मार्क्समा आयो भने बनाउनु पर्छ है त। अब यहाँनिर आइडेन्टिफाई युजर्स निड्स, पहिला त निड रिक्वायरमेन्ट लिने भयो अनि त्यही रिक्वायरमेन्ट अनुसार एउटा मोडेल प्रोटोटाइप तयार पार्छ। त्यो प्रोटोटाइप अब ठिक छ कि छैन युजरलाई चेक गर्न दियो, त्यो प्रोटोटाइपले रिक्वायरमेन्ट पुरा गर्छ कि गर्दैन, त्यो प्रोटोटाइप ठिक छ कि छैन भनेर युजरलाई चेक गर्न दियो। अनि युजरले चेक गर्छ, प्रोटोटाइप यदि एक्सेप्टेबल छ, ल ठिक छ मेरो रिक्वायरमेन्ट पुरा भयो भन्छ भने तल जान्छ अनि त्यो प्रोटोटाइपलाई हामी युज गरेर कोडिङ गरिन्छ। यदि रिक्वायरमेन्ट मिलेन, यहाँ चाहिँ छुट्यो कुराहरू अथवा एक्स्ट्रा कुरा आयो, नचाहिने अन्नेसेसरी कुराहरू आयो भन्यो भने फेरि के गरिन्छ त यसलाई चाहिँ माथि लगेर फेरि रिक्वायरमेन्टबाट सुरु गरिन्छ। यसरी लुपिङमा चाहिँ चल्छ until and condition is satisfied. यसरी चाहिँ बुझ्न सकिन्छ। प्रोटोटाइप मोडेल यही कुराहरूलाई एक्सप्लेन गर्ने हो। पहिला आइडेन्टिफाई युजर निड्स, निड्स कसरी आइडेन्टिफाई गर्न सकिन्छ त सर्वे लिने, क्वेसनहरू सोध्ने, उसको बारेमा चाहिँ के त डकुमेन्टेसनहरू गर्ने अनि डेभलप अ प्रोटोटाइप। अब के गर्ने त निड्सहरू लिएपछि एउटा मोडेल बनाउने। Using prototyping tools the analyst creates a working model of the system. ठ्याक्कै त्यही जस्तो तर ओरिजिनल कोडिङबाट होइन कि डिजाइनबाट, प्रोटोटाइपिङ टुल्सहरूबाट चाहिँ बनाउँछ। यदि prototype define is if prototype is acceptable, यदि युजरले चाहिँ त्यो प्रोटोटाइपलाई चेक गर्छ अनि फिडब्याक लिइन्छ अनि कुनै चेन्ज गर्नुपर्ने छ भने फेरि रिक्वायरमेन्ट लिइन्छ अथवा प्रोटोटाइप चाहिँ एप्रुभ भयो भने सिस्टम चाहिँ डिजाइन गरिन्छ। एडभान्टेज के भयो त भन्दाखेरि यहाँ चाहिँ निड्स चाहिँ बेटर वेमा के भयो त निड्सहरू चाहिँ हामीले थाहा पाउन सकियो, रिक्वायरमेन्ट्सहरू चाहिँ बेटर अन्डरस्ट्यान्डिङ भयो। User understand the system better while it is being develop. Develop हुँदा युजरले पनि सिस्टमको बारेमा चाहिँ बुझ्छ, किनकि उसलाई बारम्बार हामीले मोडल देखाइरहेको छौँ, यो ठिक छ कि छैन, यो ठिक छ कि छैन भनेर उसले चाहिँ सबै सिस्टमहरू चाहिँ बुझ्छ। अनि अर्को चाहिँ के त error can be detected early. अब यहाँ कुनै पैसा चाहिँ कम लाग्ने भयो किनकि यहाँनिर के हुन्छ त भन्दाखेरि इरर चाहिँ पहिल्यै हामीले मोडेलबाट थाहा पाउने हो, ओरिजिनल सफ्टवेयर त हामीले बनाउँदैनौँ, त्यही भएर चाहिँ मोडेलहरू बनाउँदै जाँदा चाहिँ इरर चाहिँ पहिल्यै डिटेक्ट हुनसक्छ। Quick feedback from the user leads to better solution. युजरले अब ठ्याक्क मोडेल हेर्छ, यो मिलेन, यसलाई थप्नु पऱ्यो भनिदिन्छ, सोल्युसन आइहाल्यो, एकदम इजी भयो। त्यो चाहिँ यसको के भयो त एडभान्टेज भयो। डिसएडभान्टेज के छ त may encourage a build and fix approach, not structure development. फेरि अब यहाँ पहिलाको वाटर मोडेलको जस्तै, वाटरफल मोडेलको जस्तै स्ट्रक्चरमा स्टेप बाई स्टेप डेभलपमेन्ट चाहिँ हुँदैन। जसरी पहिलो स्टेपदेखि सेकेन्ड, थर्ड, फोर्थ जान्थ्यो वाटरफलमा, अब त्यो कन्फ्युजिङ भयो क्या यहाँ चाहिँ, त्यो चाहिँ त्यसरी चाहिँ काम गर्दैन। अब पहिलोदेखि दोस्रो गयो, तेस्रो गयो, अनि फेरि यदि मिलेन भने फेरि पहिलोमा जान्छ, फेरि दोस्रो तेस्रो, फेरि मिलेन भने फेरि पहिलो, अनि लास्टमा बल्ल सबै मिलेपछि फोर्थ स्टेपमा जान्छ। त्यसरी के छ त यो स्ट्रक्चर चाहिँ छैन। अनि can create system complexity if scope expands beyond original plan. यदि पछि केही चेन्ज गर्नु पऱ्यो भने रिक्वायरमेन्ट मिलेन भने चाहिँ कम्प्लेक्स हुन्छ। त्यो कुराहरू भयो हाम्रो के त प्रोटोटाइपिङ मोडेलको। अब अर्को छ हाम्रो last model, that is agile model अथवा एगिली मोडेल। यो कस्तो खालको मोडेल हो त भन्दाखेरि यो पनि इटेरेटिभ मोडेल नै हो। यहाँ पनि लुपिङमा काम गर्ने हो, तर यहाँको लुपिङ चाहिँ यो प्रोटोटाइपिङ भन्दा अलिकति फरक छ। यहाँ कस्तो त भन्दाखेरि एउटा फेज चाहिँ कम्प्लिट गरिन्छ एक्चुअल कोडिङ गरेर, यहाँ चाहिँ डेभलपमेन्ट हुन्छ है। फेरि मेन हाम्रो डिफरेन्स चाहिँ यो हो, मेन डिफरेन्स डेभलपमेन्ट हुन्छ, यहाँ चाहिँ कोडिङ गरिन्छ पहिल्यै, यो केमा त एगिली मोडेलमा। तर हाम्रो प्रोटोटाइपमा के हुन्थ्यो, रिक्वायरमेन्ट नमिल्नसम्म डिजाइनिङ मात्र हुन्थ्यो। डिजाइनिङ र डेभलपमेन्टमा भेरी डिफरेन्स है, भेरी फार डिफरेन्स है यिनीहरूको बिचमा चाहिँ हामीले पढिसकेका छौँ डिटेलमा। डिजाइन भनेको के हो त जस्ट एउटा मोडेल क्रिएट गर्नु, डेभलपमेन्ट भनेको के हो त कोडिङ गर्नु। त्यही भएर एगिली मोडेलमा पहिल्यै कोडिङ नै गरिन्छ, कोडिङ गरेरै ओरिजिनल सफ्टवेयरै बनाइन्छ, अनि त्यो टाइम टाइममा चाहिँ त्यसलाई अपडेट गर्दै जाने हो। तर प्रोटोटाइप मोडेलमा के हो त जबसम्म रिक्वायरमेन्ट मिट हुँदैन, पर्फेक्ट सफ्टवेयर बन्दैन, तबसम्म डिजाइन मात्र गर्ने हो, कोडिङ गरिँदैन है। एमसिक्यूमा यो तरिकाले सोध्न सक्छ, यसमा चाहिँ झुक्किनु भएन। अब यहाँनिर software development that use iterative and incremental development। Incremental development भनेको के हो त? फेज डेभलपमेन्ट, टाइम टाइममा डेभलपमेन्ट। पहिलो 2-3 महिना एउटा सफ्टवेयर बनाइयो बेसिक टाइपको, अनि फेरि अर्को 2-3 महिनापछि अब निड्सहरू बढ्दै गए, अझ त्यसलाई इम्प्रुभ गरियो, फेरि 2-3 महिनापछि अझ इम्प्रुभ गरियो, कोडिङ गर्दै इम्प्रुभ गर्दै गइयो। त्यसलाई हामी के भन्छौँ त? एगिली मोडेल भन्छौँ। Requirements and solution evolve through collaboration between self organizing cross functional teams। अब यहाँ चाहिँ रिक्वायरमेन्टहरू, सोल्युसनहरू चाहिँ सबै स्टेक होल्डर्स जुन चाहिँ सफ्टवेयर बनाउन चाहिँ सम्बन्धित व्यक्तिहरू छन् तिनीहरूको बिचमा चाहिँ के हुन्छ त? कोलाबोरेसन हुन्छ। Focus on flexibility, any time can be changed। यसको फिचर्सहरू चाहिँ एनी टाइम हामीले चेन्ज गर्न सक्छौँ, एनी टाइम अपडेट गर्न सक्छौँ। क्विक डेलिभरी, क्विक डेलिभर चाहिँ गर्न सक्छौँ सर्भिसको, अनि कन्टिन्युस इम्प्रुभमेन्ट त भइहाल्ने भयो किनकि टाइम टाइममा अपडेट गरिराखेको हुन्छौँ। अब यो के भयो त? यो फिचर्स भयो। अब यसलाई यसरी बुझाउँ कि एउटा अब रेस्टुरेन्टमा गएर पिज्जा अर्डर गरियो भने हामीले त्यो कतिमा आउला त? त्यो चाहिँ अब 1 घन्टामा आउला मानव, एउटा लार्ज पिज्जा चाहिँ होइन, 1 घन्टा टाइम लाग्ला अथवा आधी घन्टा टाइम लाग्ला, एकैचोटि बनेर आउँछ। अब त्यो पिज्जामा चाहिँ केही कमी भयो अरे, अब त्यहाँ चाहिँ अब नुन पुगेन अथवा मसलाहरू पुगेन अथवा त्यहाँ चाहिँ के त चिज पुगेन भने अब त्यो के भयो त? अब त्यो पिज्जा चाहिँ सबै वेस्ट हुने भयो नि त। एकैचोटि अब एउटा स्लाइस हामीले चाखियो, त्यहाँ हामीलाई मिठो लागेन भनेपछि अब सबै वेस्ट हुने भयो पिज्जा। अब त्योभन्दा अर्को उपाय के गरौँ त? एक एक स्लाइस ल्याउँ कि पहिलो सुरुमा एउटा स्लाइस ल्याउने, त्यसलाई चाहिँ टेस्ट गर्ने, कस्टमरले त्यसलाई टेस्ट गर्छ अनि के गर्छ त? अब त्यो कतिको मिठो छ, त्यहाँ चाहिँ के के चेन्ज गर्नुपर्ने छ भनेर फेरि सेफलाई भन्छ, सेफले अनि त्यो चेन्ज गरेर इम्प्रुभ पिज्जाको स्लाइस ल्याइदिन्छ, फेरि अर्को इम्प्रुभ भर्जन, नेक्स्ट इम्प्रुभड आयो। अब त्यहाँ चाहिँ के भयो त? के के चेन्जहरू भन्न भनेको थियो त्यो सबै चेन्ज भयो। फेरि हामीले टेस्ट गऱ्यौँ, अझ मिठो लागेन हामीलाई, केही न केही अझ कमी भयो, फेरि अर्को ल्याउँछ उसले चाहिँ, फेरि अर्को त्यसमा चाहिँ हामीले सजेसन गर्छौँ यो यो कमी भयो भनेर, फेरि अर्को इम्प्रुभ ल्याउँछ। अब यसरी इम्प्रुभ गर्दै जाँदा हाम्रो के भयो त? पिज्जाको स्लाइसहरूमा इम्प्रुभ भइरहेको छ, उनीहरू चाहिँ रिफाइन्ड भइरहेको छन्। अब एकैचोटि बनाइदिएको भए के हुन्थ्यो त? अब त्यहाँ मिठो लागेन भने त्यो सबै वेस्ट हुन्थ्यो। तर यहाँ के भयो त? हामीले चाहिँ टेस्ट गर्दै इम्प्रुभ गर्दै सेम तरिकाले काम गर्छ। एकैचोटि सफ्टवेयर बनाउँदैनौँ, फेज फेजमा, टाइम टाइममा। पहिला सानो एउटा डिजाइन तयार पार्छौँ, त्यसलाई 2-3 महिना युज गर्छ क्लाइन्टले, अनि त्यहाँ के के पुगेन उसले चाहिँ सजेसन दिन्छ, अनि फेरि डेभलपरले चाहिँ 2-3 महिनापछि बनाइदिन्छ। यो चाहिँ टाइम पिरियडमा चाहिँ काम गर्छ। पहिला चाहिँ यो test, planning, development, requirement, deployment सबै काम चाहिँ एउटा फेजमा कम्प्लिट हुन्छ, अनि फेरि 2-3 महिनापछि त्यहाँ चाहिँ केही एड गर्नुपर्ने छ भने फेरि अर्को फेज, फेरि 2-3 महिनापछि अर्को फेज। यसरी चाहिँ हाम्रो के काम गर्छ त? एगिली मोडेलले काम गर्छ। अब यसको चाहिँ के त एक्सप्लेनेसन गर्दा चाहिँ हामीले सिम्पली यही फेजहरूलाई एक्सप्लेनेसन गर्ने हो। इटरेटिभ डेभलपमेन्ट हुन्छ किनकि software is develop in small cycle called iteration। Small small साइकलहरूमा चाहिँ डेभलप हुने हो, टाइम पिरियडमा चाहिँ डेभलप हुने हो। Incremental delivery, each iteration delivers working part of the system। यो एकदम इम्पोर्टेन्ट छ, मैले भनेको थिएँ यो कुरा। हरेक इटरेसनले जस्तै कि अब अघि प्रोटोटाइपमा हरेक कन्डिसन म्याच नआउनसम्म डिजाइन मात्र गर्ने हो, वर्किङ होइन त्यो, जस्ट के हो त डिजाइनिङ मात्र हो। तर यहाँ चाहिँ इच इटरेसनले यसले पनि एउटा वर्किङ सफ्टवेयर दिन्छ, त्यसलाई हामी 2-3 महिना चेक गर्छौँ, फेरि अर्कोले त्यही दिन्छ, त्यही भएर यहाँ चाहिँ वर्किङ मोडेल नै दिने भयो। अब कोलाबोरेसन हुने भयो किनकि अब यस्तो काम गरिरहँदा त अब 2-3 महिनामा फेरि युजर र डेभलपर चाहिँ भेट्ने भयो, क्लाइन्ट र डेभलपर बिच कम्युनिकेसन हुने भयो, फेरि अर्को 2-3 महिनापछि कम्युनिकेसन हुने भयो, कोलाबोरेसन र टिमवर्क चाहिँ बढ्ने भयो। Adaptability, requirement can change and evolve during development। अब डेभलपमेन्ट अनुसार अब टाइम अनुसार चाहिँ के हुन्छ त? फिचरमा चेन्ज ल्याउनु पर्ला होइन, अनि अब टाइम अनुसार चाहिँ कुनै एप्लिकेसनलाई चाहिँ अपडेट गर्नु पर्ला। अब त्यो काम चाहिँ यो मोडेलबाट सजिलो हुने भयो किनकि 2-3 महिनामा अभियसली त्यहाँ चाहिँ कुनै न कुनै चेन्ज चाहिँ ल्याइरहेको छौँ हामीले, त्यही भएर त्यो चाहिँ सजिलो हुने भयो। टाइम फ्रेम चाहिँ मैले यहाँ 2-3 महिना इक्जाम्पल दिएँ, त्यो चाहिँ अब जति पनि हुनसक्छ, 1-2 वर्षपछि पनि हुनसक्छ, 1-2 हप्तामा पनि हुनसक्छ। त्यो टाइम फेरि फ्रेज चाहिँ हाम्रो के हो त? रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले लिने हो, ठिक छ। अब यसको एडभान्टेज के भयो त? Fast and flexible, fast develop हुन्छ किनकि एउटा फेज गइहाल्यो कि एउटा सबै डेभलप गर्ने होइन नि त एकैचोटि। अब पिज्जा पनि पुरै बनाउँदा 1 घन्टा लाग्थ्यो भने एउटा स्लाइस बनाउँदा 10 मिनट लाग्ला, 5 मिनट लाग्ला, 2 मिनट लाग्ला होइन, कम लाग्छ टाइम। त्यही तरिकाले अब सफ्टवेयर पनि सबै बनाउने होइन, एउटा फेज मात्र बनाउने हो, त्यही भएर टाइम चाहिँ कम लाग्ने भयो, फ्लेक्सिबल हुने भयो किनकि हामीले एनी टाइम चेन्ज चाहिँ ल्याउन सक्छौँ। User get working त्यो software quickly, working software quickly छिटो पाइहाल्ने भयो, फास्ट हुने भयो। Easy to adapt change requirement, अब चेन्जिङ रिक्वायरमेन्टहरूलाई चाहिँ इजिली एडाप्ट गर्न चाहिँ सक्छ।
भयो। अब डिसएडभान्टेज के छ त? Can be difficult to predict time and cost for large project। अब ठुलो प्रोजेक्ट छ भने अब कहिलेसम्म आउने हो त, होइन, कहिलेसम्म पर्फेक्ट हुने हो त भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न सकिँदैन। अब बनाउँदै जाने हो, 2-3 महिनापछि चेन्ज ल्याउँदै जाने हो, फेरि चेन्ज ल्याउने हो, फेरि चेन्ज ल्याउने हो, कहिले गएर सकिन्छ यो काम, कहिले गएर चाहिँ पैसा चाहिँ तिरेर सकिन्छ, कहिले चाहिँ काम सकिन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै प्रेडिक्ट गर्न सकिँदैन। अनि require high collaboration and communication from team member। अब टिम मेम्बर र क्लाइन्ट र युजर, डेभलपरको बिच चाहिँ कम्युनिकेसन भइराख्नु पर्यो। अब एउटा डेभलपरलाई दिएको थियो बनाउनको लागि, अनि फेरि 2-3 महिनापछि त्यो डेभलपरसँग कम्युनिकेसन टुट्यो, त्यो डेभलपमेन्टसँग त्यो डेभलपरलाई चाहिँ छोडियो अनि अर्कोलाई दिइयो भने फेरि त्यहाँ के हुन्छ त, समस्या आउन सक्छ, पहिलाको कुराहरू नबुझ्न सक्छ नयाँ डेभलपरले। त्यही भएर चाहिँ जसलाई डेभलप गर्न दिएको उसँग कम्युनिकेसन चाहिँ राम्रो हुनु पर्यो। ल, यति कुराहरू चाहिँ के छ त हाम्रो आजको टपिक चाहिँ थियो है त, what software development model. अब हामीले इम्पोर्टेन्ट यसको दुईवटा टपिक नै थियो यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिकहरू, त्यो चाहिँ हामीले पढिसक्यौँ। अब चाहिँ लगभग लगभग हाम्रो कोर्स पनि सकिसक्यो। अब चाहिँ केमा चाहिँ भिडियो हामीले ल्याउँदा ठिक हुन्छ त भन्ने कुरा चाहिँ अब कमेन्टमा सजेस्ट गरौँ होइन। अनि त्यसपछि पहिलाको भिडियोहरू हेरिएको छैन भने 25-30वटा भिडियो भइसक्यो, सबै कुरा सर हेर्नु पर्यो, कोर्स कम्प्लिट गर्नु पर्यो, एभ्रिथिङ सबै कुरा त्यहीँ छ है त। ल, आजलाई पनि यति नै गरौँ। Till then take care, thank you, bye bye।